आजकल त मेरी आमा गीत पनि के के छाडाएका हुन्। कता अरेली गाडेले चस्सै अरे, कता बिस्ताराले पोल्यो अरे, कता बारुलाले टोक्यो अरे है। पुरै गीत त तिजको भन्दा पनि है रत्यौलीभन्दा बढी बनाइसक्यो टिभीमै लाइभ आएर। रत्यौलीमा पनि त्यति विचित्र हुन्न होला, यिनीहरूले चाहिँ अहिले टिभीमा आएर चाहिँ लास्टै विचित्र बनाइसक्यो, भद्रगोलै बनाइसक्यो नि तिज त। तिज चाहिँ अब विष्णु माझीको अस्ति गीत आयो, त्यो गीतले चाहिँ अहिलेसम्मका जुन जुन गीत थियो सबैलाई फ्लप खाइसक्यो। अहिलेको नेपालको मार्केट पनि है, तिजको मार्केट यस्तो भइसक्यो, मान्छेले कन्टेन्ट बनाएर चाहिँ आफूलाई कन्टेन्ट बिकाउनलाई कतिसम्म हदसम्म के के गरेर हुन्छन्। त्यो कुन कन्टेन्टमा हुनुपर्ने एउटा जुन गुण हुन्छ है, राम्रो पक्षहरू, त्यो कुनै पनि समावेश गरेर हुन्न। न गीत राम्रो हुन्छ न भिडियो राम्रो हुन्छ। अस्ति मैले एकचोटि युट्युबमा यत्तिकै भिडियो पनि हेरिरहेको थिएँ टिभी स्क्रिनमा। त्यसपछि हेर्दा हेर्दा चाहिँ एक्कासी बिस्ताराले पोल्यो बल्छ गीत पनि। त्यसपछि त यता साइडमा बस्नुभएको एउटा हजुरबा उमेरको हुनुहुन्थ्यो, ए केटा के बजाइस् यस्तो भनेर मलाई गाली गर्नुहुन्छ। मैले नाचे चाहिँ त्यहाँ, मैले गीत गाएँ जस्तो है, तर गीत गाउनेले त्यस्तो विचित्र गाए। त्यसपछि त गीत पुरै के रहेछ भन्ने बजाउनु भन्नुभयो, पुरै बसेर हेरियो। त्यो गीतको निष्कर्ष के निस्क्यो भन्दा चाहिँ त्यो गीत गाउनेलाई गाली गर्नुपर्छ, त्यो गीत गाउनेलाई जेल पनि हाल्नुपर्छ भन्न भन्नुभयो हजुरबाले। तर गीत गाउने के हो, एकदम सर्जक गायक, हाम्रो सबैको प्यारी शान्तिश्री परियार। उहाँले गीत त गाउनुभयो, राम्रो छ, ठिक छ, गीतको अलिअलि त्यो भन्न खोजेको सेन्स पनि त्यस्तो नराम्रो पनि होइन, तर त्यो भिडियोको उच्छृङ्खलले चाहिँ के जस्तो जनायो भन्दाखेरि चाहिँ त्यो गीत आफैमा नराम्रो भन्ने भयो कि, जसको कारणले चाहिँ अब हामीले त्यसलाई केही आकलन गर्नै सकिन्न। अब नेपालमा त जे गर्न हुन्न त्यही गरे चाहिँ भाइरल भइन्छ, कन्सेप्ट त्यही हो। उटपटाङ उटपटाङ गर्ने, भ्युज पाउने है, पैसा कमाउने भन्ने सोच छ। अब त्यत्रो भिडियो बनाउँदा अलिअलि कति लाख लगानी भएको हुन्छ, त्यो लगानी चाहिँ उठाउनु पऱ्यो। तर उठाउने भन्दैमा चाहिँ त्यस्तो वाहियात तरिकाले चाहिँ आफूहरू जान भएन। अब नेपाली लोकसङ्गीतको पनि एउटा प्रतिष्ठान हुन्छ, त्यो प्रतिष्ठानको मर्यादा पनि नराखेर चाहिँ त्यस्तो भिडियो बनाउनु चाहिँ जहाँसम्म जायज छ जस्तो चाहिँ मलाई लाग्दैन। अब एकचोटि चाहिँ सोच्नुपर्छ, नेपाली दिदीबहिनीहरूको तिजमा चाहिँ अब दिदीबहिनीले चाहिँ त्यस्तो उच्छृङ्खल गीत गाइसकेपछि चाहिँ अब कसले के भन्न सक्छ? पहिला दुर्गेश थापाले चाहिँ यसो नाच्ने हो बिच बिचमा भन्दाखेरि अब केटाको ग्रुपलाई पनि नाच्न मिल्थ्यो, त्यो गीत पनि अलि त्यस्तो नराम्रो पनि थिएन, त्यो गीतले चाहिँ एउटा सन्देश पनि दिन्थ्यो। तर अहिलेको गीत चाहिँ दुर्गेश थापाको भन्दा बढी चाहिँ विचित्रका निस्क्यो। अब दुर्गेश थापाले पनि रिग्रेट त फिल गरिसके, तर अब ती नाच्नेले चाहिँ रिग्रेट कहिले फिल गर्छन् भन्ने कुरा हो। अब उनीहरूले चाहिँ हेर्न मिल्छ भन्दै पनि अझ इन्टरभ्यू दिन्छन्, जुन चाहिँ अब कुरा गरेर पनि साध्य छैन। कलाकार भनाउँदाका नाममा चाहिँ देशमा विकृति मात्र फैलाएछन्। अब अहिले सानो सानो उमेरकोले के सिक्ने हुन् भन्ने कुरा चाहिँ केही थाहा छैन। अब आउने जेनेरेसनलाई चाहिँ के कस्तो इम्प्याक्ट पर्छ भन्ने कुरा पनि केही नसोचेर चाहिँ यसरी भिडियो बनाउनु चाहिँ मलाई नराम्रो जस्तो लाग्यो। यो चाहिँ तुरुन्त कारवाही गर्नुपर्छ। आज रिता थापाले पनि यसो त्यसबारे चाहिँ बहस गर्नुभएको रहेछ, के भयो रहेछ भन्ने बारे चाहिँ। त्यो चाहिँ बहस गर्दा चाहिँ सिधा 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 जे हो कुरा चाहिँ त्यो भन्नुभएछ। अब त्यसबारे चाहिँ खण्डन गरेर चाहिँ भन्नुभयो। अब त्यो भन्ने बिचमा चाहिँ को को कोजना चाहिँ पर्नुभयो, उहाँहरूले चाहिँ जुन बोध चाहिँ गर्नुभयो होला। अब बोध गरिसकेपछि चाहिँ त्यसमा चाहिँ सुधार उन्मुख हुन्छ भन्ने चाहिँ आश छ। नेपाली लोक प्रतिष्ठानको चाहिँ एउटा इज्जत जुन पहिला थियो, अब आउने समयमा पनि हुनपर्छ भन्ने चाहिँ हामी सबै जनताको ठम्याइ हो र मेरो पनि त्यही ठम्याइ हो है। यस्तै हो। अब नेपाली भएपछि अब नेपालीहरूले अब टिकटक पनि खोल्दैछ अरे है। अब टिकटकमा त अब पुरै वाइल्ड जे गरे पनि भयो है, जस्तो भिडियो हाले पनि भयो, चिल आनन्द, पैसा कमाउने बाहनामा है लाइभ बस्यो है, कन्टेन्ट भन्यो, यताउता भन्यो, अगडम बगडम। नेपालीहरूको टाइम के कसरी बित्छ थाहै हुन्न। नेपाली लकडाउनमा बरु खुसी थियो होला क्या है, घरमा बस्यो, यता खायो, हिँड्यो है, गाउँभरि डुल्यो, अरू केही काम हुन्थेन, जे होस् तनाव पनि हुन्थ्यो, छुट्टै कुरा छ। तर अहिले चाहिँ यो टिकटक बन्द भएको थियो जुन टाइममा चाहिँ, त्यसले चाहिँ धेरै आनन्द भएको थियो। अब फेरि टिकटक खोलेपछि चाहिँ टिकटकले लास्टै तहल्का मचाउने भयो। अरूभन्दा पनि टिकटकमा अलिअलि छाडापन देखिसक्यो, जुन टिकटकले मिनिमाइज गर्छ भन्ने आश छ, त्यो मरे पनि गर्दैन ल।
नेपाललाई अथराइज पनि गराउन्न, त्यो गफ मात्रै हो। नेताहरूले अब के कसरी के कतिमा बिके भन्ने कुरा पनि थाहा छैन। टिकटक राम्रो प्लेटफर्म हो, तर नेपालमा चाहिँ कस्तो बनायो भन्दा चाहिँ टिकटकलाई चाहिँ गरिखाने भाँडो पनि भइसक्यो एक रूपमा चाहिँ। बिजनेस व्यवसाय जो जसले गर्नुभएको थियो, अलिअलि सानोतिनो ग्रोथ भइरहेको थियो। अब त्यसबिचमा चाहिँ चिन्नुभयो होला, अस्ति टिकटक बन्द हुनुको कारण हाम्रो शान्ति बरालज्यू पनि हुनुहुन्छ है, ठुलै हात छ उहाँको पनि। हो हे हे हे, कसरी नाच्नुभयो, के गर्नुभयो, लाइभमा आएर के के गर्नुभएछ, हे हे, कुरा गरेर पनि साध्य हुन्न है। ल, भिडियोमा जो जो नयाँ हुनुहुन्छ उहाँलाई चाहिँ म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र जो जो नयाँ हुनुहुन्छ, सब्सक्राइब गरेर साथ दिनुहोला। र नयाँ नयाँ कन्टेन्टहरू म हरेक दिन ल्याइरहेको छु, अझ इन्ट्रेस्टिङ बनाउने प्रयत्न गर्दैछु। हजुरहरूको साथ र हौसला नै मेरो लागि एउटा मोटिभेसनको काम गर्छ। आज छ भोलि छैन भन्दा पनि आज नभएको कुरा चाहिँ भोलि हुन्छ भन्ने चाहिँ म प्रतिबद्धता जनाउन चाहन्छु। भिडियोमा नयाँ नयाँ कन्टेन्ट आउँछ। म अब केही दिन छुट्टीको बिचमा चाहिँ एकदम राम्रो राम्रो कन्टेन्ट बनाउँछु। यताउता एडिटिङ स्किलदेखि लिएर सबै कुराहरू हुँदै हुँदै गर्छ। हजुरहरूले साथ दिनु पऱ्यो, त्यही हो।